यसलाई मिक्स गरेर लानुपर्छ क्या। अनि मिक्स गरेर लग्यो भनेदेखि चाहिँ स्टुडेन्टहरूले सबैले पाउँछ नि त। यो सँगसँगै अनि ल चक्लेट कति छ हेर्नुहोस्, स्टुडेन्टहरूको लागि यहाँनिर हुँदैछ।
म यो
अब यहाँनिर चाहिँ अलिकति स्टाफहरूलाई अनि नानीलाई पनि यही राखिदिनुपर्छ। अम्ब्रेला यो सयपत्री
लिन्छ होला।
हुन्छ हो है। राजेन्द्र सर एब्सेन्ट हुनुभयो नि आज है। ट्याक्कैसँगले यहाँ सरहरूले केरा तासेर हालिदिनु हुँदैछ। कस्तो मजा आयो मिठो। चिनीसँग घोल्यो भने मात्र दही अलिक अमिलो छ अरे, घोला होला चिनीसँग।
दही पुगेन।
तुलसी मिठो भयो, तुलसीलाई मिठो भयो। देखाइदिनु पऱ्यो है। नाम हेर्नुहोस् है, यो चाहिँ मलाई दिनुभएको रहेछ with best compliment to my favourite teacher from Melina Tamang, मेलिनाले दिनुभएको। त्यस पछाडि यहाँ
बर्थडे मदन सर, सधैँ खुसी भएर बाँच्नु होला।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। सम्पूर्ण साथीहरू, बिहानीको मौसम छ, थोरै पानी चाहिँ हल्का भनौँ न आकाशतिर हेर्दाखेरि महसुस चाहिँ हुन्छ, भनेको मसिनो मसिनो पानीको छिटाहरू आँखामा अथवा यो अनुहारमा आएको महसुस हुन्छ। भनेको एकदम थोरै थोरै पानीहरू देखिँदैछ, तर घाम पनि कता कता देखिँदैछ। घाम पानी घाम पानी भइरहेको अवस्था छ अहिले चाहिँ। आजको भिडियो के सम्बन्धी रहेको छ हजुरहरूले टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि आजको यो विशेष आजको भिडियोमा चाहिँ हजुरहरूले के पाउनुहुन्छ त्यसलाई चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ हजुरहरूले पोखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको भिडियोमा हामी के के देखाउँछौँ तपाईँहरूलाई यो आधा घन्टाभित्रको समय अवधिमा थाहा पाइहाल्नुहुनेछ। अनि विशेष गरेर सम्पूर्ण नयाँ जो जो फ्रेन्ड्सहरू हुनुहुन्छ हजुरहरू चाहिँ भर्खर मात्र कनेक्ट हुनुभएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूको सब्सक्राइब, साथ, सहयोग र सपोर्टको निम्ति हामी सदा सर्वदा आतुर रहन्छौँ। तपाईँहरूलाई मनोरञ्जन दिलाउनको निमित्त, तपाईँहरूलाई चाहिँ केही भए पनि रेक्रिएसनको निमित्त हामी भिडियो निर्माण गर्छौँ। भिडियो निर्माण गर्न अलिकति गाह्रो पनि छ, विशेष त मलाई चाहिँ, किनभने मेरो स्कुल पनि भ्याउनु पर्ने हुन्छ। अनि बिहानको समयमा अलिकति भिडियोलाई क्रिएट गर्छु, त्यस पछाडि स्कुलतिर जान्छु, अनि भरे स्कुलबाट आइसके पछाडि फेरि पनि भिडियोलाई कन्टिन्यू गर्छु। मेरो सधैँको दैनिकी यस्तै यस्तै हो। अनि यो बिचमा रहेको लेजर टाइम जुन हुन्छ यसमा चाहिँ म भिडियोहरू क्रिएट गर्ने गर्छु। भिडियो हतारमा निर्माण भएको हुन्छ, त्यस कारणले गर्दा राम्रो नहुन सक्छ। कृपया सुधारको निम्ति अपेक्षा, सुझावको चाहिँ अपेक्षा गर्छु म। ल अहिले भने म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला साथीहरू। तपाईँहरू कति बेला जानुभयो त मैले थाहा पाइनँ। म जाँदाखेरि यहीँ हुनुहुन्थ्यो, दिपा आउँदाखेरि हुनुहुन्थेन अरे फेरि।
भाइ आउँदा त नि हामी कति होसियारी थियौँ कि
गाडी देखेर
ए
होसियारी हावा घरमा निकै बेर बस्यौँ सुत्यौँ।
ए भाउजूहरू खाजा खानु हुँदो रहेछ चियाको।
अब बर्थडे खाइदिनु पऱ्यो के गर्नु अब।
यो चाहिँ हाम्रो चिया खाना,
उता चाहिँ लुकाउनु है। चिया।
यो त रङ पानी त हो, यो चाहिँ रङ पानी रहेछ। यो खाने नै चिज हो नि त भाउजू, के हुन्छ र।
फेरि हेर्छु फोनमा छैन फोटो हो।
नानीसँग फोन हुँदैछ यहाँ।
7 गतेहरू पनि कति गते तपाईँको त फोटो पछि
बढी त जेठको, जेठ 4 गतेको भनेर चाहिँ भनेको थियो, फेरि फोनमा छैन अनि हो कि होइन नि हो
कति गते हो गते दिन हौ जस्तै लागिरहेको थियो बर्थडे
कसको?
बढीको बाटिकाजीको।
भन्दा होइन।
ए यहाँ चियाको मालिक पनि आइपुग्नु भयो।
लिम्बूको देउता लाग्छ उता, लाभुङको देउता लाग्छ।
यसलाई पनि देऊ न अलिकति चिया हो आज।
कतिको मिठो लाग्यो चटपटे?
चटपटे दामी छ अरे आज तैँले बनाइदिएको।
एउटा सानो कप लिएर आउनु न दाजु, बर्थडे भागको।
खोर्सानी नि
मगमा रहेछ नि त यहाँ।
सुकोको
आयो है बर्थडे भाग, बर्थडे
ल
ए बर्थडे भाग खै, बर्थडे विस नगरी खानु आँट्नु
भाग।
कसको कसको बर्थडे पो?
भयो।
भाइको।
तपाईँको चाहिँ?
आज मेरो बर्थडे छ, भाले काटेर एक्लै खाएछ यसले। अनि
ए र त अस्ति कस्तो आश देखाएर दाजु त म त रिस उठिरहेको छ हौ। आधी आधी खाउँ ल भन्नुभयो अरे कि ल भनेको त
ए अब
यहाँभित्र भाउजूहरू खाजा खानु हुँदैछ।
त छैन।
आज जन्मदिन मेरो चाहिँ परेको छ, त्यस कारणले गर्दा उहाँहरूले के के डिमान्ड गर्नुहुन्छ नि त। अनि यहाँ चिया टिप्न आउनु भएको थियो। अनि यहाँ वाइनहरू दिपाले झिक्दै रहेछ। उहाँहरू चाहिँ थोरै थोरै, अब महिला चेलीबेटीले धेरै खानुहुन्न, थोरै थोरै एक एक गाँस चाहिँ खानुहुँदैछ।
यो चाहिँ मेरो स्टुडेन्टहरूको लागि चक्लेट आज बाँडिदिनु पर्ने। अनि यो चाहिँ अब कतिवटा छ मलाई थाहा छैन होइन, यहाँ पिस लेखेको रहेन रहेछ। त्यही भएर यो चाहिँ म पहिला खोलेर काउन्ट गर्छु, मेरो स्टुडेन्ट स्टाफहरू सबैलाई स्कुललाई पुग्छ कि पुग्दैन अनि काउन्ट गर्छु। पुगेन भने फेरि नेक्स्ट अर्को एउटा प्याकेट थप्ने हो। There are 3 packets. यसलाई मिक्स गरेर लानुपर्छ क्या, अनि मिक्स गरेर लग्यो भनेदेखि चाहिँ स्टुडेन्टहरूले सबैले पाउँछ नि त। यो सँगसँगै अनि ल चक्लेट कति छ हेर्नुहोस् न, काउन्ट गर न त, काउन्ट गर न त,
म यो पर्समा हेर्नुभयो छोरी ल्याइदिएको। यसमा लाउनु भन्दै।
काउन्ट गर्दै लग। यहाँ हामी चक्लेट काउन्ट गर्दैछौँ कि यो कति हुँदो रहेछ, यो मात्रै काउन्ट गर ल पहिला।
ए अँ यो कति यहाँ
अनि यो कति यसपालि चाहिँ मेरो टर्न आएको छ। मेरो टर्नमा चाहिँ यो चक्लेट वितरण गरिदिनु। अनि दोस्रो चाहिँ असार 15 को उपलक्ष्यमा दही चिउरा खुवाउनु पर्ने क्या मेरो तर्फबाट चाहिँ एज अ होल स्कुललाई। अनि यो चक्लेट वितरण पछाडि हामी दही चिउरा खाने त्यो भिडियो पनि आउनेछ। त्यो चाहिँ अब दहीको चाहिँ स्कुलले व्यवस्थापन गरिदिनु भएको छ। मैले चाहिँ चिउरा, चिनी अनि बनाना केरा पनि मैले लिएर आउनुपर्ने क्या, त्यही भएर केरा हिजो दिपाले लिएर आएको छ। यो चक्लेट चाहिँ स्टुडेन्टहरूको लागि यहाँनिर हुँदैछ। अब यहाँनिर चाहिँ अलिकति स्टाफहरूलाई अनि नानीलाई पनि यहीँ राखिदिनुपर्छ। दिपाले यहाँ चक्लेट लाउँदैछ।
छोरीलाई पैसा दिनुभयो?
ल म चाहिँ अब स्कुलतिर लाग्दैछु। स्टुडेन्टहरूलाई आज चक्लेट वितरण गर्नु छ, त्यस पछाडि दही चिउरा पनि खुवाउनु छ। त्यस कारणले गर्दा म स्कुलतिर लाग्दैछु। भिडियो हेर्दै गर्नु होला साथीहरू। मौसम बिग्रिएको छ, आज चाहिँ एसेम्ब्ली हुन्छ हुँदैन मलाई थाहा छैन। एसेम्ब्ली भएदेखि चाहिँ एसेम्ब्लीमा बाँड्नु मजा आउँथ्यो होइन, रमाइलो हुन्थ्यो सबैमाझ चक्लेट वितरण गर्न। तैपनि हेरौँ मौसमले कतिको साथ दिँदो रहेछ। म गएँ ल, चक्लेटको भारी उहाँ छ,
हुन्छ, फोन यहाँ छ तपाईँको।
धेरै धेरै धन्यवाद उहाँलाई।
यहाँ चक्लेट वितरण हुँदैछ।
जन्मदिनको शुभकामना उहाँलाई। मेरो त
ए उहाँलाई एकदम धेरै धेरै जन्मदिनको बहुत बहुत शुभकामना उहाँलाई।
ल धेरै धेरै धन्यवाद सरहरूलाई,
दाजु एकछिन झन्डै खालको परेछ नि।
धन्यवाद सर। अब हामी क्लासमा जानु होइन। चक्लेट वितरण हुँदैछ हाम्रो अनिकालाई है। चक्लेट वितरण अघि भन्नुभएको नि अनिकाले भन्नुभएको। अर्पिता चाहिँ कहाँ हुनुहुन्छ? ए अर्पिता क्लास 4मा। Thank you, thank you, thank you. Chocolate लिनु हुँदैछ हाम्रो मसिनो भाइहरूले। अर्पिता ठिकै छ नि? अर्पिता त पढाइमा पनि राम्रो हुनुहुन्छ नि त। अन्त यहाँ उहाँहरू दुईजना हुनुहुन्छ, सक्षम एन्ड के पो गौरव है, Roshan, Roshan, yes, thank you. Chocolate वितरण कार्की, thank you,
Happy birthday, sir.
thank you. Yuvraj, यता हुनुहुन्छ हाम्रो रिया। कस्तो अँध्यारो भयो नि आज होइन। एन्जल, यो चाहिँ हाम्रो क्लास 6, यहाँ चाहिँ हाम्रो क्लास 7। ल ल thank you. Chocolate दिनुहुँदैछ उहाँहरूले। धेरै धेरै धन्यवाद। यहाँ चाहिँ हाम्रो क्लास 8 को भाइ बहिनीहरू। अच्छा ल, hello, what is that? हजुर thank you. यो चाहिँ मलाई gift, thank you so much. हजुर हजुर, यो चाहिँ हजुरले दिनुभएको? Thank you Salina, this is my birthday gift. ल thank you so much. ल अच्छा, ल यहाँ हुनुहुन्छ हाम्रो क्लास 9। हो ल, thank you everybody, thank you so much. बस्नुहोस् बस्नुहोस् है। यहाँबाट चक्लेट बाँड्दै बाँड्दै पाउनुभयो नि? मिठो मिठो चक्लेट है शर्मिला। उहाँहरूबाट सुरु गरौँ न। हाम्रो लाइट बल्दैन? ल thank you बडु। ल thank you so much. Priya, मलाई दिइराख्न।
Happy birthday sir.
Thank you, thank you Sanju,
Happy birthday sir.
thank you Sanju, thank you Mingsang.
Happy birthday sir.
अब अझै यहाँ आउँदैछौ।
Happy birthday sir.
Thank you, thank you Diptina, Melina.
Happy birthday sir.
ल thank you, thank you Vivek and Sohan. Tulsi, where is Tulsi? हो ल, धेरै धेरै धन्यवाद। ल thank you so much. Hello, हजुर हजुर। दिप्तिना चक्लेट खायो? हस् ल ल, thank you so much. Sickle कम्ती भयो नि त हो है। यस्तो मजाले दिन खुल्यो। यतापट्टि हुनुहुन्छ हाम्रो बहिनीहरू रोप्दै हुनुहुन्छ है। हाम्रो चेलीबेटीहरू यता वृक्षारोपणमा हुनुहुन्छ। तर यो चाहिँ एकदम तिमीहरूले जोगाउनुपर्छ है, रोपेर भोलिदेखि टेक्न थाल्यो। यता हुनुहुँदो रहेछ उहाँहरू वृक्षारोपणमा। लिजाले रोपेको, ए खालि लिजा भन्दो रहेछ, के पो नित्यले रोपेको पछि कस्तो फुल्दो रहेछ है। यहाँ चाहिँ खन्दै हुनुहुँदो रहेछ नि हाम्रो बहिनीले। ठुल्ठुलो भएन खनै,
माटै निकालेन नि त। निक्लिँदैन नि त हो माटै।
त्यही त भयो त समस्या त है। उम्रेला यो सयपत्री
उम्रिन्छ होला।
हुन्छ हो है।
यहाँ फाडेको छैन।
ए भाइ लड्छौ। यहाँ चाहिँ सामग्रीहरू आउँदैछ दही चिउराको, लड्छ बिस्तारै है। यहाँ चिनी बोक्नु भएको रहेछ, केरा छ है। फुललाई पानी हाल्नु हुँदैछ हाम्रो बहिनीले। आज वृक्षारोपण कार्यक्रम पनि छ नि त है। यता रोप्दै हुनुहुन्छ फेरि फुल, यहाँ फुल रोप्दै हुनुहुन्छ हाम्रो बहिनीले चाहिँ। मजाले रोप्नुहोस् है। ल
सुमन भाइ 75 डिग्रीमा
मेलुको अनुहारै छल्यो हौ। प्रिया खै, प्रियाले रोप्नु हुँदैछ यहाँ। वृक्षारोपण हुँदैछ यहाँ फुल। कति राखिदिउँ न ल, दामी छ ल।
बाँडा चाहिँ कता हो?
बडा क्लास क्लासमा त होला नि। ल रेडी भयो। चिनी चिउरा कोला आयो।
दाजु मेरो स्टाइलहरू बुझ्नु
एकछिन पक्रिनु त एक्लै पक्रिनु मदन सर, मदन सर, मदन सर एक्लै पक्रिनु।
भिडियो
दाजुले
यो पक्रिनु
भाइरल हुनुहोस् न
त हुन्छ।
म
कतिवटा आँट्ला त्यो पल्लोमा पनि होला।
ठ्याक्कै ठाउँ सकिगयो।
ए यहाँ पनि
अझै उतै सर, यहाँबाट म यस्तो
दही र चिउरा पनि आँट्नु पऱ्यो नि त।
डाडु ल्याउनु,
एक दही र
डाडु छ हौ त्यहाँ।
तपाईँको एक हातले लाउनु न। ल यहाँ चाहिँ स्केल हुँदैछ हाम्रो चिउराको, चिउराको स्केल।
चट्ट बसेर काट्ने क्या।
तर अलिक धेरै धेरै भयो,
सनी सरले अलिक धेर हाल्नु भएको जस्तो र पनि अहिले हेरौँ।
धेर भयो।
ए
ठिकै छ, कोही बात छैन।
यहाँनिर डाडुले स्केल ठ्याक्कै हुँदो रहेछ।
साथीहरूलाई भनेको पत्याउँदैन साथीहरू, के गर्नु
पत्याउँदैन नि साथीहरू।
उहाँ त पहिले
तपाईँले केरा लगाइदिँदै जानु।
यस्तो
म
होइन केरा भन्दा पनि चिनी चाहिँ
पुरा तातिरहेको थियो हात।
लग्यो दही आइपुगेको छैन कि?
कोला तसै हुँदैछ यहाँ।
ल
यो चाहिँ हाम्रो नानीहरूको लागि रेडी हुँदैछ।
यो चाहिँ केरा राम्रो रहेछ, यता स्थानीय केरा हो सर यो। कस्तो मजाले तास्नु पनि उहाँले है।
असार 15
केरा कुनै ठुलो सानो कुनै सानो भयो है, केही छैन, चित्त दुखाउँदैन होला नि त हाम्रो भाइ बहिनीले।
केरा तास्नुमा त म एक्सपर्टै हो।
कोही ठाउँ चाहिँ चिउरा साह्रै धेर भएछ नि यो।
हरि सरको हो त्यो चाहिँ।
होइन, चित्त दुखाउनु पनि भएन नि त।
मेरो चाहिँ एक एक डाडु हो कि साथी हो।
नआएर विश्वास भयो।
राजेन्द्र सर एब्सेन्ट हुनुभयो नि आज है। ट्याक्कैसँगले यहाँ सरहरूले केरा तासेर हालिदिनु हुँदैछ।
होइन, हाम्रो जातै कोला खाने परेन कि त्यो भएर
अब हरि सरले
कहाँ यहाँ कहाँ
कहाँ हुन्छ, जानु दिनु भएन नि।
आफै बुढो राखेको छ दुइटा कुरो
ऊ फेरि त्यहाँ फेरिबाट दुइटै
हजुर
आउनुहोस्, यहाँबाट टक्क दिन्छ।
पुग्यो।
एकजना चाहिँ डाडुसँग बस्नु पऱ्यो।
तानौँ तानौँ।
यहाँ हाम्रो भाइ बहिनीहरू चाहिँ लाइनमा हुनुहुन्छ मजाले। कस्तो मजाको मौसम पनि खुल्यो आज। आरओसी नआएर विश्वास भयो नि है।
फोटो पनि खिचिदिनु।
ल दही प्रवेश गर्यो।
असार 15 को पूर्व सन्ध्यामा चाहिँ विद्यार्थीलाई चाहिँ यो असार 15 को दही चिउरा कार्यक्रम छ र यो दही चिउरा कार्यक्रममा चाहिँ एकछिन सुन्नु है भाइ बहिनीहरू, दही चिउरा कार्यक्रमलाई चाहिँ अलिकति स्पोन्सर चाहिँ मदन सरले गर्नुभएको छ। उहाँको जन्मदिनको शुभ अवसरमा यो असार 15लाई भित्र्याउँदैछौँ, नेपालीहरूको ज्यादै महत्त्वपूर्ण
ओ गयो गयो गयो, सिधा सिधा यसरी समाउने क्या, दुई हातले यसरी, नत्र भने लड्छ।
र यसमा चाहिँ विद्यार्थीहरू सहभागी हुनको लागि लाइनसँगले हामी हार्दिक अनुरोध गर्छौँ र यो हाम्रो एउटा नेपालीहरूको संस्कार हो।
हो त्यसरी सिधा
ल पालैसँग फटाफटी आउने है। यहाँ पास गर्ने एकजना आउन, उमेश सर पास गरिदिनु न एकजनाले।
बस्नु भाइ बस्नु, बसेर खानिहाल्ने। चम्ची चाहिँ उहाँलाई दिउँ न, हाम्रो बहिनीलाई।
समातिहाल त हातमा यो।
दही चिउरा
भएन होइन,
लु बस्नुहोस्, ल बस्नुहोस्। ल तुरुन्त है, कस्तो मजा आयो मिठो। चिनीसँग घोल्यो भने मात्र दही अलिक अमिलो छ अरे, घोला ल चिनीसँग।
दही पुगेन।
दही म्याडम लगाइदिइहाल्नुहुन्छ नि, दही पुगेन भने भन्ने ल। ल दही प्रवेश गरेँ। अब दही अमिलो अमिलो छ, त्यही भएर यसलाई भन्छ डबल धमाका। साथी राम्रो पऱ्यो भने यस्तो भन्छ त। तुलसी मिठो भयो? तुलसीलाई मिठो भयो अरे। ए ल ल ल
चल न भाइ, चल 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 न, भागिसक्यो
भाग्यो है भाग्यो। खाउँ खाउँ बिस्तारै खाउँ।
9मा 7मा 6मा माग्दै
कति मजाले खायो। गुलियो भएको अमिलो भयो नि त। दही अलिक अमिलो छ है बहिनी?
तिनीहरूले पनि खान्छ।
अब गर्दैछ बिस्तारै खाउँ बिस्तारै। दही आउँदैछ बिस्तारै। दही यता आइपुगेकै छैन
भाइ।
ल आयो आइपुग्यो, अब आइपुग्यो।
अब दही के छ केमा कसरी हाल्ने?
अब कहाँ
एक सरो दिइहाल्छु ल पहिला यता, यिनीहरू पाक्नै पाएको छैन हौ।
बिचराहरू गल्नु भयो सौरभ हाम्रो स्टुडेन्ट हो नि त। अहिले चाहिँ हामी क्लास 9मा छौँ।
एनीबडी दही?
क्लास ऐनेबाट दही सौरभ भाइ दही दही अलिक लगाइदियो भाइलाई।
सौरभले त बस्नै मन पर्दैन भन्छ, खाँदैन।
भाइ के चिउरा खाऊ अलिकति खाऊ भन्नु है, म ल्याइदिइहाल्छु
ल भन्नुहोस् है।
रमेश सर चिनी पो चाहियो।
अब चिनी पुगेन,
अलिकति चिनी।
फुलमा चाहिँ देऊ है सर, दिँदैन।
भरे भोलि तल सानो गराउँछु, बोराबाट चिउरा बोकेर हिँडेर दिएन।
यहाँ चिउरा चाहियो।
अमिलो दहीसँग चाहिँ अब चिनी हाल्नुभयो म्याडमहरूले? हाल्नुभयो चिनी हाल्नुभयो? यो हो नि त तरिका चाहिँ।
यसरी हो नि दाजु।
गुरुले चाहिँ ठिक पार्नु हुने रहेछ क्या, गुरुले ठिक पार्नुभयो क्या।
हो त्यसरी मखले गम गम
उमेश सर यता पनि हात लाउनु खाउँ त।
ए म लाउँ क्या।
ल
दही चाहिँ पुरा छ है,
ल
उताबाट आउँदैछ है।
दही पुरा छ।
अब एक डाडु थपौँ त।
बिस्तारै लिउँ है। म चाहिँ घर आइपुगेको छु। अब चाहिँ हामी यसो परिवारसँग बसेर पनि केही रमाइलो गर्छौँ। रमाइलो भन्दा पनि कस्तो भने मेरो चाहिँ जेठी छोरी, मेरो मासिमी छोरी चाहिँ क्यानाडामा हुने मेरो छोरीले चाहिँ केक पठाइदिनु भएछ, केकको लागि पैसा। अनि आमाले चाहिँ, दिपाले चाहिँ मलाई त्यो केक किनेर ल्याइदिएको रहेछ क्या। त्यो चाहिँ बिहान मलाई देखाएको थियो, मैले त्यो चाहिँ देखाइनँ है हजुरहरूलाई चाहिँ, अनि सरप्राइज दिएको थियो मलाई चाहिँ। अनि छोरीले ल्याइदिनु भएको त्यो केक चाहिँ हामी परिवार बसेर यसो काट्छौँ। सामान्य एकदम हामीले सेलिब्रेसन, अब छोरी नहुँदाखेरि सेलिब्रेसन गर्नु पनि अप्ठ्यारो हुँदो रहेछ क्या। अनि त्यो भएर हामीले ठुलो ग्रान्ड यस्तो खालको भनौँ न यो बर्थडे पार्टी चाहिँ हामीले मनाएनौँ। छोरीले पठाइदिनु भएको केक चाहिँ हामी जस्ट काट्छौँ विदाउट क्यान्डल। फेरि हामी क्यान्डल बाल्दैनौँ आज, त्यत्तिकै फ्यामिलीसँग बसेर चाहिँ हामी काट्छौँ। त्यो भिडियो आउनेछ, कृपया भिडियो हेर्दै गर्नु होला साथीहरू। अहिले चाहिँ भर्खर भर्खर स्कुलमा मेरो भाइ बहिनीहरू, मेरो स्टुडेन्टहरूलाई चाहिँ मैले आज असार 15 को कल्चर पनि झल्काउने अनि त्यस पछाडि बर्थडे पनि सेलिब्रेट हुने भनेर पहिल्यैदेखि हाम्रो सल्लाह थियो। त्यो हिसाबले चाहिँ हामीले त्यो चाहिँ मैले चाहिँ अब नानीहरूलाई आज दही चिउराको व्यवस्था गरिदिएको थिएँ होइन। छोरा हाम्रो भाइ बहिनीहरू, मेरो स्टुडेन्टहरू अत्यन्त खुसी हुनुभयो, मजाले खाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अब चाहिँ हामी केक काट्नेतिर लाग्दैछौँ, भिडियो हेर्दै गर्नु होला। नानी चाहिँ केक लिएर जानुहुँदैछ भित्र। हाम्रो चाहिँ यहाँ परिवार भुइँमा ड्याम्मै बसेर केक काट्ने हो। यहाँ तयारी चाहिँ यस्तो छ है, हाम्रो चाहिँ तयारी यस्तो छ है। अब हामी यहाँ बसेर छोरीले केक निकाल्दैछ। खै एकछिन ल, यहाँ लाइटै पुगेन नि त हौ। Where is the light? यति नै हो लाइट? खै के लेखिदिएको रहेछ?
ह्याप्पी बर्थडे बाबा।
यो चाहिँ मेरो छोरीले पठाइदिएको केक, क्यानाडाबाटै प्लेन चार्टर गरेर पठाइदिएको केक हो होइन। अनि खै त काट्ने केले त छुरी खै लिएर आउनु त।
भित्रै छ।
अब हामी यहाँ केक काट्दैछौँ है। हामी चाहिँ यहाँ चारजना मात्रै छौँ केक काट्ने चाहिँ हो, मजाको छ।
दामी छ यो चाहिँ हेर्दा एकदम मिठो देख्ने। हजुर।
र हामी यहाँ चारजना बसेका छौँ, त्यो पनि भुइँमा छौँ है साथीहरू। हाम्रो बर्थडे सेलिब्रेसन गाउँको यस्तो हुन्छ नि त है। यहाँ मैले हातभरि एक मुठा बल पेन बोकेको छु, यो चाहिँ मलाई स्टुडेन्टले दिनुभएको। अनि यहाँनिर गिफ्टहरू छ, आइटम्सहरू होइन। कसरी यसरी देखाइदिनु पऱ्यो है, नाम हेर्नुहोस् है। यो चाहिँ मलाई दिनुभएको रहेछ with best compliment to my favourite teacher from Melina Tamang, मेलिनाले दिनुभएको। त्यस पछाडि यहाँ छ, उल्टो भयो कि सुल्टो भयो, with best compliment to my favourite teacher from Diptina Khadka, दिप्तिनाले दिनुभएको। अनि यहाँनिर छ this is from Salina Paudel. यहाँ अहिले दुईजना दिप्तिना र मेलिना चाहिँ क्लास 10मा पढ्नुहुन्छ, उहाँ चाहिँ क्लास 8मा पढ्नुहुन्छ सलिना। अनि 8कै अरू तिनजना हाम्रो विद्यार्थीहरू मिलेर मलाई दिनुभएको छ यहाँ बोइजहरू, सोहन, विवेक एन्ड तुलसी, तिनजना मिलेर चाहिँ मलाई यो गिफ्ट दिनुभएको छ। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि यो डट पेन चाहिँ मलाई दिनुभएको छ अनुष्का। त्यस पछाडि थुप्रोजना स्टुडेन्टहरू हुनुहुन्छ, भाइ के परे अनुराग होइन। अनि अरू मैले ला बिर्सेछु, थुप्रोले दिनुभएको थियो नि त। यो भयो। अनि यो यहाँ अगाडिपट्टि चाहिँ केक छ हाम्रो। यो केक चाहिँ अब विशेष गरेर मेरो छोरीले ल्याइदिनु भएको केक हो, यो चाहिँ पठाइदिनु भएको। मासेमी छोरीलाई मेरो तर्फबाट फेरि पनि एकपटक धेरै धेरै धन्यवाद है। ह्याप्पी बर्थडे बाबा भनेर लेख्नु भएछ। अनि छोरीलाई धेरै धेरै धन्यवाद। जहिले पनि मेरो बेस्ट छोरी भएर बाँच्नु होला अनि आफ्नो भविष्यको निम्ति सोचेर अगाडि बढ्नु होला। अनि विदेशको बसाइ छोरीको एकदम सुखद बनोस् भन्न चाहन्छु। तिमीहरूलाई देख्दैछ भन्न चाहन्छु है। अनि म चाहिँ अब यो केक काट्दैछु, छोरीले पठाइदिनु भएको। हामी चारजना मात्रै छौँ, मैले कसैलाई इष्टमित्रलाई योपालि चाहिँ डाकिनँ होइन। अनि हामी चारजना मिलेर मेरो जीवनसाथी, मेरो जेठा दाईको छोरी, त्यस पछाडि मेरो कान्छी छोरी अनि म, हामी बसेर यहाँ केक काट्दैछौँ। अरूलाई कसैले पनि मैले इन्भाइट गरिनँ, भिडियो हेरेर दिल नदुखाउनु होला होइन, किनकि मैले सेलिब्रेट गरिनँ। अब यस्तो छ हाम्रो सेलिब्रेसन त, विदाउट क्यान्डल, विदाउट ब्यानर होइन, केही पनि छैन। त्यस कारणले गर्दा चाहिँ मैले यो केक काट्दैछु आज। ल मैले केक काटेँ, ल म केक काट्दैछु साथीहरू।
Happy birthday to happy birthday,
छिटो न लौ।
To me,
happy birthday to you.
ल
Madan काका।
to dear बाबा। ल यो चाहिँ तिमीले मलाई खुवाउँछ होला अनि म तिमीलाई खुवाउँछु ल।
मलाई दिएको पहिला, नानीलाई दिएको हुन्थ्यो त।
ल मलाई चाहिँ थोरै ल, मैले खानु मिल्दैन नि त।
Happy birthday Madan sir, सधैँ खुसी भएर बाँच्नु होला, सधैँ खुसी देख्न पाऊँ।
ए हजुर भाइ, ए माइली छोरी, माइली छोरी मेरो मासेमी छोरी जेठी, उहाँ माइली छोरी, मेरो कान्छी छोरी, अनि मेरो दुईजना छोराहरू पनि हुनुहुन्छ, आर्यन एन्ड चिवल।
मैले हौ
अब यो चाहिँ मेरो कान्छी छोरीलाई, फेरि मेरो कान्छी छोरीले केक मन पराउनुहुन्न, यो झन्डै झन्डै मैले नकाटिकन खाइसक्नु भएको थियो, त्यही भएर यो चाहिँ अहिले उहाँलाई दिँदैछु। हिजोदेखि बत्ती पनि गयो, हामी चाहिँ यहाँनिर लाइटबाट खिचिरहेछौँ, एक्स्ट्रा लाइटबाट। छोरीले केक खानु हुँदैछ अनि दिपाले पनि केक खाँदैछ। कुन चाहिँ अरे त्यो फल चाहिँ म खाइदिन्छु, खै देऊ त,
टोप यो
म फल खाँदैछु साथीहरू।
फेरि पनि ह्याप्पी बर्थडे ल,
यहाँ लाइटले कस्तो नराम्रो देखिँदो रहेछ नि।
फेरि पनि ह्याप्पी बर्थडे।
म मिठो रहेछ केक नानी।
हजुर।
मासिमी छोरीलाई फेरि पनि एकपटक धन्यवाद। दिदीलाई खै thank you भनेको,
केक मिठो रहेछ, मैले
Thank you.
thank you दिदी।
धेरै धेरै धन्यवाद दिएँ।
ल हाम्रो बर्थडे चाहिँ यस्तै यस्तै भयो साथीहरू यसपालिको चाहिँ। अरूभन्दा मैले स्टुडेन्टलाई खुसी बनाएँ यसपालि दही चिउरा खुवाएर। त्यसमा सरहरू पनि खुसी हुनुभयो, स्टाफहरू पनि खुसी हुनुभयो, कल्चरको पनि जगेर्ना भयो। असार 15 को साटो चाहिँ खुवाइदिएको नि त एक दिन दुई दिन एक अगाडि। मिठो रहेछ केक। हामी रुममा सेलिब्रेट गरिरहेको थियौँ क्या, बत्ती अचानक गयो, बाहिर आएको छौँ। दिपाले चाहिँ केक खाँदैछ। दिपाले मलाई गिफ्ट ल्याइदिएको छ अरे एउटा, हेरौँ के ल्याइदिएछ। मैले त उसलाई केही पनि दिन सकेको छुइनँ। यहाँ गिफ्ट बोकेर आउनु हुँदैछ दुईजना चाहिँ। What is this?
Happy birthday Madan sir.
धेरै धेरै धन्यवाद। दिपाले मलाई ल्याइदिएको गिफ्ट के रहेछ मैले खोलेर हेर्छु। मेरो माइली छोरीले पनि दिनुहुँदैछ।
Happy birthday.
Thank you. What is this? iPhone हो?
होइन ए उयो के फोन अर्को के पो भन्छ आइफोन अर्को
ल स्यामसङ के के त?
त्यस्तै ओप्पो आइफोन ओप्पो।
ए ओप्पो। ए मैले गिफ्ट पनि पाइसकेको छु, स्टुडेन्टहरूबाट पनि प्राप्त गरेँ। अनि वेल विसेस दिनुहुने सम्पूर्ण मेरा मान्यजनहरू, मलाई माया गरेर मलाई कम्प्लिमेन्ट पठाइदिनु हुने, ह्याप्पी बर्थडे भनेर मलाई विस गरिदिनु हुने मेरा सम्पूर्ण फ्रेन्ड्सहरूलाई, मेरो आफन्तजनहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँ दिपाले के रहेछ मलाई खोलेर देखाइदेऊ न, अनि मैले यहाँ क्यामेरा बोकिरहेको छु। के रहेछ साथीहरू, हामीले हाम्रो बर्थडे सेलिब्रेसन कस्तो लाग्यो हेर्नुहोस् है। यो चाहिँ यहाँ खोल्नु हुँदैछ उहाँले, के रहेछ हाम्रो छोरीले दिनुभएको, माइली छोरीको गिफ्ट यो चाहिँ के रहेछ साथीहरू हेरौँ है।
माइली छोरीले दिएको हेरौँ पेन,
ए
टिचर काकालाई पेनै
हो,
हो। ए
ए बल पेन रहेछ। ल thank you छोरीलाई, हामीलाई असाध्यै धेरै चाहिन्छ। बल पेनको घारी भयो है। अब तिम्रो हेरौँ न के रहेछ, श्रीमानलाई ल्याइदिनु भएको गिफ्ट
राम्रो छैन हौ,
हेरौँ न छिटो, मलाई हेर्नु मन लागिसक्यो नि त। फिक्कल बजारबाट ल्याइदिएको अरे, मलाई वाइट मन पर्थ्यो त्यही भएर।
बेस्ट
के के रहेछ खै?
बेस्टै बेस्ट छ।
आहा फेरि वाइट आएछ त है, मुकेश भाइकोबाटै हो? ए एउटा यो भोलि लाउने बेला भइगयो त, एकचोटि धुनुपर्छ हौ है। ए दुईवटा रहेछ, दामी दामी रहेछ, मनपर्छ नि मलाई सेतो त, दामी रहेछ।
मन पर्यो छाम्नु त कपडा
ल यो चाहिँ मेरो दुईवटा गिफ्टहरू। मलाई वाइट मनपर्छ नि त लुगा चाहिँ, white and black and white हो दुईवटा मलाई मनपर्ने चाहिँ। अनि अन्य कलरहरू चाहिँ खासै मन पर्दैन क्या मलाई, सेतो मनपर्छ अनि कालो मनपर्छ लुगाहरू चाहिँ। धेरै धेरै धन्यवाद दिपालाई। अब तिम्रो बर्थडेमा मैले के दिनु र, दिनुपर्छ होला, यो पनि राखिदिनु त।
केही नदिनु, राम्रो छ नि यो बेस्ट, कस्तो मन पऱ्यो लुगा चाहिँ मैले।
ल यसरी चाहिँ हामीले बर्थडे सेलिब्रेट गऱ्यौँ। हजुरहरू सबैजनालाई फेरि पनि एकपटक जन्मदिनको उपलक्ष्यमा मलाई चाहिँ कति फेसबुकमा आएको थियो नि त कमेन्टहरू, स्टुडेन्टहरूले हालिदिनु भएको थियो मेरो टाइमलाइनमा, मेरो भुपू विद्यार्थीहरू, अब सबैको नाम म लिन सक्दिनँ होइन, किनकि धेरैभन्दा धेरैले मेरो दिदीहरूले, भेनाहरूले, बहिनीहरूले, ज्वाइँले, मेरो चाहिँ ससुराली पक्षबाट, त्यस्तै गरेर मेरो सानो दाजुहरू, सानो दाजुको मेरो छोरीहरू, उहाँहरू सबैले क्या, मेरो आफ्नो छोरीहरू, मेरो घर परिवार, मेरो स्टुडेन्टहरू, स्टाफहरू, स्कुल परिवार, त्यस्तै गरेर चाहिँ मैले जाने जति सम्पूर्ण साथीहरूले चाहिँ मेरो टाइमलाइनमा हालिदिनु भएको थियो फेसबुकमा। त्यसलाई चाहिँ रेस्पोन्स गर्दा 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 हत्तु भएको थियो दिनैभरि होइन। धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट माया गर्दै गर्नुहोला। तपाईँहरूको माया साथ सहयोग र सपोर्टको निम्ति एकपटक फेरि पनि हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु। धरतीमा आउनु प्राकृतिक कुरा हो, यहाँबाट छोडेर जानुपर्छ एक दिन, त्यो चाहिँ फेरि एकदम तितो सत्य कुरा हो। त्यो एकदम सत्य कुरालाई हामीले नकार्नु मिल्दैन। र आजको दिनमा मैले सम्झनै पर्छ मलाई जन्म दिने आमा, मलाई जन्म दिने बाबालाई। मेरो आमा हुनुहुन्न, बाबा हुनुहुन्छ। बाबा माइला दाइसँग बस्नुहुन्छ, मेरोमा बस्नुहुन्थ्यो पहिला, माइला दाइकोमा बस्नुभयो, फेरि मेरोमा बस्नुभयो, फेरि अहिले माइला दाइकोमा हुनुहुन्छ। जेठा दाइकोमा चाहिँ अहिलेसम्म बस्नु भएको छैन उहाँ, अनि छोरीहरूकोमा जानुहुन्छ, यसरी रोटेसन गरिरहनुहुन्छ बाबाले चाहिँ। त्यही भएर मेरो बाबा चाहिँ अहिले पनि हुनुहुन्छ। बाबालाई धेरै धेरै धन्यवाद, धरतीमा ल्याइदिनु भयो। आमालाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ एउटा रक्तकुण्डमा चाहिँ डुबेर आमाले एउटा सन्तानलाई जन्म दिनुभएको थियो, त्यो सन्तान म थिएँ। त्यस दिन असारको झरीमा म जन्मिएको थिएछु। काटेर खाने सुप खाने कुखुरा पनि थिएन अरे त्यस बेला होइन। म जन्मँदाखेरि एउटा सानो चल्ला काटेर आमाले सुप बनाएर खानुभएको थियो अरे। त्यो दुःख, त्यो एकदम दुःखदायी क्षणमा, त्यो गरिबीको माझमा जन्मिएको मान्छे म। मलाई त आमाले आफ्नो रगत चुसाएर मलाई त खुसी दिनुभयो, तर आमाले भोक सहेर, प्यास सहेर, गरिबीसँग लडेर मलाई हुर्काउनु भयो। आमाको त्यो दर्दनाक कथाप्रति आज पनि मलाई आँसु, यो गला अवरुद्ध भएर आउँछ बोल्दाखेरि, आँखा आँसुले भरिन्छ मेरो आमाको जिन्दगीलाई सम्झिँदाखेरि। त्यो भएको कारणले गर्दा हरेक आमाहरू होइन ले चाहिँ आफ्नो सन्तानलाई जन्म दिएको हुन्छ, आफ्नो आमालाई सम्झिनु पर्ने हुन्छ होइन। हामीले चाहिँ आफ्नो बर्थडेमा चाहिँ म खुसी हुनु भन्दाखेरि पनि आफ्नो आमा र बुवा जसले चाहिँ आफूलाई जन्म दिएको छ उहाँहरूलाई सम्झिनु पर्ने हुन्छ। अनि धेरै धेरै धन्यवाद, मैले धरती देख्न पाएँ, विश्व ब्रह्माण्ड हेर्ने मौका पाएँ आमाको कारणले गर्दाखेरि। बितेर जानुभयो, स्वर्गबाट हेरिराख्नु भएको होला। तपाईँलाई एकपटक फेरि पनि सम्झिन्छौँ आमालाई धेरै, अनि धेरै धेरै सम्झना छ आमालाई एकपटक फेरि पनि। आज यो दिन मैले देख्ने मौका पाउनु भनेको मेरो जन्मदिने बुवा भएर आमाको कारणले गर्दाखेरि हो। त्यस कारणले गर्दा आमालाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरेर चाहिँ मलाई यो क्षणसम्म ल्याइदिने, मलाई मेरो जीवनलाई चाहिँ सफल बनाइदिनुको निम्ति मेरो स्टुडेन्टले धेरै साथ दिएको छ, मलाई मेरो स्टाफहरूले धेरै साथ दिनुभएको छ। त्यही भएको कारणले गर्दा मेरो स्टाफलाई, मेरो स्कुल परिवारलाई, मेरो विद्यार्थी भाइ बहिनीहरूलाई, मेरो सिङ्गो समाज र अहिले त युट्युबले गर्दाखेरि मेरो धेरै साथीभाइहरू चाहिँ भेला हुनुभएको छ, मसँग साथी मित्र बनेर चाहिँ रहनु भएको छ। तपाईँहरूको कारणले गर्दाखेरि मेरो जीवनमा सनसाइन भएको छ, सूर्य उदाएको छ। त्यस कारणले गर्दा हजुरहरू सबैलाई एकपटक फेरि पनि धन्यवाद दिन चाहन्छु। मेरो जीवनलाई यत्रो सफल बनाइदिनु भएकोमा मेरो विद्यार्थी, मेरो शिक्षक, सहकर्मी मित्रहरू, मेरो समाज, मेरो परिवार होइन, मेरो जीवनसाथी, मलाई माया गरिदिनु हुने मेरो चेलीबेटीहरू, दाजुभाइहरू, इष्टमित्र, छरछिमेक, टाढा टाढा रहनुभएका मेरा वेल विसर्सहरू सबैको कारणले गर्दा म सफल भएको हुँ। म सफल छु, म यही सम्झन्छु। असफल आफूले आफूलाई सम्झनु हुँदैन। म गोरो छु भनेर सम्झिनुपर्छ, म सुन्दर छु भनेर सम्झनुपर्छ। अरूसँग कम्पेयर गर्न मिल्दैन हामीले। हामी मध्यमवर्गीय परिवारले धेरै भोग्नुपर्छ जीवनमा, तर म कहिले पनि म मध्यमवर्गीय भनेर म आफूले आफूलाई निच सम्झँदैन। म धनी छु भनेर सम्झन्छु, म शिक्षित छु भनेर सम्झन्छु, म खुसी छु भनेर सम्झन्छु। त्यसै कारणले गर्दाखेरि मेरो ओठमा हाँसो झल्किएको हुन्छ। त्यसैले हजुरहरूले पनि जीवनमा कहिले पनि दुःखलाई काँध नहाल्नु होला, दुःखलाई सम्झेर जीवनलाई व्यर्थ नसम्झिनु होला र अरूले नराम्रो भन्यो भनेर चित्त पनि नदुखाउनु होला। किनकि अरूले तपाईँलाई नराम्रो किन भनेको हो त भन्दाखेरि तपाईँको जीवनलाई उसको आँखाबाट हेरिँदैन कि उसको आँखाले, तपाईँको आँखाले तपाईँको जिन्दगीलाई जसरी हेर्नु भएको छ उसको आँखाले तपाईँको जिन्दगीलाई त्यसरी देखेको हुँदैन। त्यसैले उनीहरूले कम्प्लेन गरेको हुनसक्छ। त्यसैले दुखी नहुनु होला, अरूको भनाइ नराम्रो कटु शब्दहरू सुनेर दुखी नहुनु होला भन्न चाहन्छु। र आज चाहिँ मैले आफ्नो भिडियोलाई यहीँ बन्द गर्नुपर्ने हुन्छ।
सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक धन्यवाद दिँदै सबैबाट म बिदा हुन चाहन्छु। Meet you in next vlog. तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त नमस्ते, बाई बाई।